दर्शकवृन्द नमस्कार। हामी गोल मिडिया अनलाइन टेलिभिजनको कार्यक्रम व्यक्ति विशेषमा बोलिरहेका छौँ। यो कार्यक्रममा हामी विविध व्यवसायमा संलग्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। यसै क्रममा आज हामी काठमाडौँको मनमैजू स्थित यो मनमैजू पुलमा छौँ, जहाँ एकजना बुढी आमा हुनुहुन्छ हामीसँग। उहाँले लामो समयदेखि मकै पोल्ने व्यवसाय गर्दै आउनुभएको छ। उहाँसँग हामी कुराकानी गर्नेछौँ। आमा, तपाईँको नाम बताइदिनुहोस् त।
मेरो नाम दुर्गा हो।
दुर्गा के भन्नुभयो?
मगर।
दुर्गा मगर है। घर कुन जिल्ला भन्नुभयो?
रौटर।
रौतहट जिल्लाको कुन गाविस?
अब सबै कुरा भन्यो भने त बर्बाद हुन्छ त।
होइन, म तपाईँलाई त्यस्तो अप्ठ्यारो कुरा म सोध्ने छैन। अप्ठ्यारो कुरा
पछि हामीलाई अप्ठ्यारो पऱ्यो भने के गर्नु?
पर्दैन, यो तपाईँ रेडियोमा सुन्ने हो, टेलिभिजनमा बोल्ने हो, त्यही भएर अप्ठ्यारो केही पर्दैन।
अरू अहिलेको मान्छेको के विश्वास छ?
होइन, त्यस्तो केही होइन। यति धेरै मान्छेले देख्नुहुन्छ, हामीले यस्तो तपाईँले नराम्रो त गराउन मिल्दैन नि त।
हामीलाई वाद विवाद केही कुरो पर्ला के होला,
केही पर्दैन, केही पर्दैन, त्यो सबै हामी जिम्मा लिन्छौँ।
त्यो पनि हामी
तपाईँलाई अप्ठ्यारो पर्दैन। बिहान कति बजे आउनुहुन्छ यहाँ?
बिहान बिहान त कहाँ बिहानै आउँछ र त नि, दिउँसो 1 बजे आउँछ नि।
हजुर, बिहानमा मकै बिक्री हुँदैन है?
हुँदैन,
दिउँसो कति 2-3 बजीतिर आउनुहुन्छ?
1 बजे आउँछ।
1 बजे।
1 बजे कहिले 2 बजे ठेगानै हुँदैन के।
अनि यो मकै चाहिँ कहाँबाट ल्याउनुहुन्छ?
कालीमाटी
मकै लिन आफै जानुहुन्छ?
आफै जान्छ।
अनि बुढी मान्छे हुनुहुन्छ, यति धेरै मकै कसरी लिन सक्नुहुन्छ? तपाईँ बुढी मान्छे हुनुहुन्छ, यो मकै ल्याएर आउन तपाईँलाई गाह्रो हुँदैन?
अब त्यहाँबाट भरिया लाउने, बोकाउने, किनेको ठाउँबाट, अनि बल्ल गाडी चढाउने, फेरि गाडीमा आउने, गङ्गा ओर्लिने, फेरि त्यहाँबाट फेरि यता मनमाया आउने, गाडीमा आउने।
अनि त्यसरी गाडी भाडा दिँदै गर्दा, मान्छे लगाउँदै गर्दा, अनि त्यसपछि यो पोलेर बेचेपछि आएको आम्दानी त तपाईँलाई कति बचत हुन्छ त आमा?
बचत जति बिए त्यति बचत हुन्छ, कहिले बिक्छ कहिले यही आज हेर्नु त त्यत्तिकै हाँसेर बस्या।
अनि घरमा को को हुनुहुन्छ?
घरमा छोरा बुहारी छ, छोरा अलि अपाङ्ग छ,
ए, छोरा अपाङ्ग हुनुहुन्छ?
लङ्गडो छ के लङ्गडो,
ए, के कारणले त्यस्तो भएको?
बिमारी भएर
सानो छँदा कि ठुलो भएपछि?
ठुलो भएर
ए, अनि कहाँ हुनुहुन्छ नि उहाँ?
16 वर्षको भएर बिमारी भएको।
कहाँ हुनुहुन्छ अहिले उहाँ?
घरमा छ।
अनि एक्लै अब तपाईँलाई यहाँ मकै पोल्ने काममा साथ दिने अरू कोही छैन त, एक्लै हो?
छैन मकै पोल्दाखेरि साथी त, तर कोठामा चाहिँ त्यो भान्जीको छोरीहरू छ।
अनि दिनमा कति जति कमाइ हुन्छ नि आमा भन्नु न?
त्यही त बिक्यो भने हुने, बिक्यो भने त्यही 300-400 आउँछ।
यस्तो कति पिस मकै बिक्री हुन्छ अनुमान?
अनुमान त खै अनुमान अब कहिले 40 भए बिक्छ होइन, कहिले 30 भए, अब कहिले 50 जान्छ, ठेगानै हुँदैन के।
50 पिस पनि बिक्री हुनसक्छ होइन कहिलेकाहीँ?
कहिले काहीँ अकल झुकल।
अब यो यति बेला त मकैको सिजन हो, अलि राम्रै बिक्री हुन्छ होला नि त।
अब सिजन भएर के गर्नु त, आफ्नो सिजन होइन, अर्काको किनेर ल्याउनु पर्छ के।
किनेरै ल्याए पनि त केही त हुन्छ नि।
हुन्छ, अलिअलि नभए त अनि के खानु के लाउनु त, अलिअलि हुन्छ, हुन्छ र गर्नु परेको के गर्नु, काठमाडौँमा पेट पाल्ने काम त हो नि।
अनि आमा सुन्नु न, कोठा भाडा तिर्नुपर्छ होला, तपाईँलाई यसैबाट कमाइ भएकोले पुग्छ कि अरू केही पेसा पनि छ?
छैन हजुर, यहीबाट दिनको 20 रुपियाँ 30 रुपियाँ खुचुर्केमा हाल्ने, अनि बल्ल त्यो काम गर्ने।
अनि छोरीहरू हुनुहुन्न?
छैन, 6वटा बालबच्चामा 5वटा मऱ्यो, एउटा त्यही हो लङ्गडो बाँचेको,
त्यही पनि अपाङ्ग भन्नुभयो है।
16 वर्षमा बिमारी भएको, 4 वर्ष आलामै सुत्ने, हात नचल्ने खुट्टा नचल्ने भएर।
अनि अब यो यसरी आज तपाईँसँग कुराकानी भयो होइन, तपाईँले अप्ठ्यारो केही नमान्नु होला। यो रेडियोमा, टेलिभिजनमा, पत्र पत्रिकामा बोल्ने लेख्ने हुन्छ नि, त्यस्तै काम हो क्या हाम्रो। अप्ठ्यारो मान्न केही पनि पर्दैन होइन।
आमा चाहिँ एउटा ठुलो दिने, एउटा सानो दिने।
हामीलाई चाहिँ, मलाई चाहिँ अप्ठ्यारो किन लाग्यो भने अब यस्तो गरेर लैजाए नभए केहीमा आफूलाई केही नराम्रो होला कि भन्ने डरले अघि सोधेको हजुरलाई।
नराम्रो हुँदैन,
ए आमा कुन कुन दिने मलाई खोइ?
यो दिने यो दिने
ए
त्यही हो भाइ, अन्त कुरो केही पनि होइन। गाउँमा भनेको र वाद विवाद लाग्छ, झगडा हुन्छ, कुनै कुनैले कुरा चोर्छ, त्यही भएर सोधेको हजुरलाई अघि।
अप्ठ्यारो केही मान्न पर्दैन। यो रेडियोमा टेलिभिजनमा हामीले समाचारहरू हेर्छौँ नि, त्यस्तै कुरा हो यो। त्यस्तो अप्ठ्यारो मान्ने केही पर्दैन। तपाईँसँग मात्रै अब तपाईँको दुःख, तपाईँको पेसा होइन, तपाईँको कमाइ कति छ, तपाईँ घरमा को को हुनुहुन्छ भनेर यसो बुझ्न खोजेको कुरा हो।
छैन, कोही पनि छैन भन्दा त्यही लङ्गडा गइसकेर दुईवटा बच्चा छ, बुहारी पनि छ।
हजुर हजुर।
छोरा चाहिँ हिँड्नु चाहिँ हिँड्छ, बस्दाखेरि यो गोडा साइडमा आउँदैन, यो फालेरै बस्नुपर्छ।
कति वर्ष हुनुभयो? वृद्ध भत्ता पाउनुहुन्छ होला नि?
आउँछ
कति पाउनुहुन्छ?
8000।
कति
8000।
कति महिनाको?
होइन होइन, 4 महिना कि 5 महिना कतिको,
एक वर्षको?
4 महिनाको होला।
4 महिना,
4 महिनाको 8000 भनेपछि महिनाको 2000 भयो त।
त्यही 4-5 महिनाको 5 महिनाको त्यस्तै गरेर दिन्छ।
एकमुष्ट लिनुहुन्छ कि महिना महिनाको लिनुहुन्छ?
एक मुष्टै दिन्छ।
एक वर्षको कि 6 महिनाको?
आमै जोड्यौ त्यो।
त्यही 4 महिना 5 महिना 5 महिना 4 महिना 5 महिनाको दिन्छ,
अनि अब यो यहाँबाट पनि केही कमाइ हुन्छ, अनि भत्ता पनि आउँछ, गुजारा त चलेको होला नि।
अलिअलि चल्छ नि त।
ल ठिक छ आमा, हामीसँग तपाईँ आफ्नो पेसामा व्यस्त हुँदाहुँदै पनि हामीले सोधेको कुराहरूको जवाब दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ है।
ल ल, हजुरलाई पनि राम्रो धन्यवाद।
हस्।